नमस्कार। डिभी 2026 को यही जनवरी 22 आजको इन्टरभ्यू कस्तो रह्यो होला भनेर धेरै साथीहरूको जिज्ञासा छ। युएस एम्बेसीमा आज इन्टरभ्यू दिनुभएका 22का साथीहरू अधिकांशको जो 2 बजेभन्दा अगाडिको इन्टरभ्यूहरू आज भयो भने जुन 22 तारिक नै भनेर 2 बजेभन्दा पछाडि तोकिएकाहरू भोलिको लागि जनवरी 23लाई इन्टरभ्यू सारिएको छ। भोलि पनि इन्टरभ्यूको तयारीमा रहनुभएको छ भने आजको इन्टरभ्यूमा समग्रमा कस्तो भयो यसको बारेमा पनि आजको एपिसोडमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। हो, पक्कै पनि आजको इन्टरभ्यूमा सबैले ल्याउनु भएको त व्हाइट पेपरै हो। ओके, उहाँहरूलाई दुई थरीमा डकुमेन्ट लगभग कम्प्लिट भएको तर अहिलेको जुन विद्यमान परिस्थिति अनुसार भिजा दिन नसकेको कुराहरू एक खाले जुन जानकारी पत्र एउटा छ भने अर्को चाहिँ तपाईँको फलानु पर्टिकुलर यो डकुमेन्ट पुगेन भनेर त्यो खाले डकुमेन्ट दिने त्यो चाहिँ छुट्टै सिस्टम चाहिँ छ। अब यो खाले डकुमेन्ट पुगेन भन्दै गर्दाखेरि कस्ता खाले डकुमेन्ट पुगेन त? अधिकांशको समग्रमा हेर्ने हो भने भाषा थोरै थोरै फरक छ कन्सुलरहरूको, पोइन्टमा लेख्नु भएको छ र धेरैलाई plan for the working in the USA, okay, यो छ र जब प्लान नै भनेर लेख्नुभएको छ भने अझ पर्टिकुलरली हेर्नुहुन्छ भने जो हस्बेन्ड र वाइफ दुइटैले जब अफर लिएर जानुभएको छ, इन्टरभ्यूमा दिनुभएको पनि छ, उहाँहरूलाई जब अफर चाहियो भनेर लेखेर दिँदै गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँ उहाँहरूलाई चाहिँ जब अफर लेटर डब्लु भनेको wage or salary for both husband and wife, husband and वाइफको चाहिँ जब अफर चाहियो भनेर स्यालेरी सहित खुलाउनुहोस् भनेर भनेको छ भने अर्को सेकेन्ड नम्बरमा फाइनेन्सियल प्लान इन युएसए, युएसमा गएर कसरी तपाईँ सेटल हुनुहुन्छ, ओके, यो खाले चाहिँ कमनमा वा जब अफर यस्तै खाले पत्रहरू बढी छ आजको। र कतिपयलाई कम्प्लेन आएको सुन्नुभएको छ, यो पुगेन भनेर सुन्नुभएको छ भने अब जस भइरहेको पनि मान्छेहरू पनि सम्पर्कमा हुनुहुन्छ, जस अरू थप केही डकुमेन्ट अहिले तत्कालै बुझाउनु पर्दैन भन्ने खालेलाई पनि अहिले चाहिँ अलि अस्तिको दिनेभन्दा आजबाट अलिकति फरक भाषा चाहिँ अलिकति फरक छ। ओके, कुरो भन्न खोजेको त उही नै छ, अलिकति कडा जस्तो अस्ति अस्तिको इन्टरभ्यूमा भन्दा अहिले चाहिँ जुन तपाईँले एक्स्ट्रा डकुमेन्ट अरू केही पनि चाहिँदैन भन्दै गर्दाखेरि आजको भाषा कस्तो छ त पत्रमा हामी एकचोटि हेर्न सक्छौँ। युएसए संयुक्त राज्य अमेरिका इमिग्रेसन तथा नागरिक ऐनको धारा N221G अनुसार तपाईँ आप्रवासी भिजाको लागि अयोग्य ठहरिनु भएको छ। आजको यो निर्णयलाई पुनरावलोकनको लागि निवेदन अपिल गर्न सकिँदैन भनेर भनिएको छ। कृपया जानकारी रहोस् कि युएसए भिजा प्रयोजनको लागि यो निर्णय भिजा अस्वीकृत डिनायल हो भनेर भनिएको छ। ओके, पहिलाकोमा चाहिँ यो भिजा डिनायल हो भनेर यसरी कडा रूपमा चाहिँ थिएन। र युएसएमा दाखिला हुन चाहने वा इन्ट्री हुन चाहने जुन विदेशीहरूलाई सकेसम्म अधिकतम स्तरको जाँच र छानबिन गर्नको लागि डाइभर्सिटी भिजा कार्यक्रम राष्ट्रपति डोनाल्ड जे ट्रम्पको कार्यकारी आदेश 14161 संयुक्त अमेरिकी राज्यलाई विदेशी आतङ्कवादी तथा अन्य राष्ट्रिय सुरक्षा र सार्वजनिक सुरक्षाको खतराबाट जोगाउने अन्तर्गत निर्देशन अनुसारै यो कार्यक्रम रोकिएको। डिभी कार्यक्रमको रोकिएको बारेमा भविष्यमा हुने अपडेटको बारेमा हेर्नको लागि चाहिँ कृपया तपाईँले आफ्नो इमेल र अमेरिकन दूतावासको नेपालको वेबसाइट र अमेरिकन दूतावासको नेपालको आधिकारिक फेसबुकमा हेर्नुहुन भनेर भनिएको छ। ओके, र तपाईँलाई इङ्ग्लिस भर्सन पनि मैले यहाँ देखाएको छु आजको, जसलाई एपीमा नबसेका केसहरू जुन तपाईँको डकुमेन्ट यो पुगेन भन्दै गर्दाखेरि चाहिँ यस्तो पत्र दिएको छ। यस्तो पत्र आयो भने चाहिँ तपाईँले केही पनि गर्नु परेन, जस्ट वेट एन्ड सीमा गर्नु पऱ्यो र पासपोर्ट कलेक्सनको लागि डिभी प्रोग्राम खुलेपछि कहिलेलाई कलेक्सन गर्ने त्यो चाहिँ उहाँहरूले इमेल मार्फत वा वेबसाइट मार्फत वा उहाँहरूको आधिकारिक फेसबुक मार्फत चाहिँ जानकारी दिनुहुन्छ र तपाईँले त्यो चिज चाहिँ हाल्नुहुन्छ। त्यसपछि पासपोर्ट हालेपछि अगाडि बढ्छ। र अब तपाईँहरू जो जसलाई यस्तो आएको छ, समस्या आएको छ, उहाँहरूले के के गर्ने त भन्दै गर्दाखेरि अब धेरै अधिकांशलाई तपाईँले जुन कमेन्ट लेखिएको छ त्यहाँ त्यो कमेन्टलाई चाहिँ कम्तीमा 4-5 चोटि पढ्नु होला र तपाईँको स्पोन्सरलाई पनि पठाउनुहोस्। ओके, र तपाईँले नि कुरो के बुझ्नुहोस् भने पछिल्लो समय गभर्मेन्टको फाइनेन्सियल फन्डमा वा गभर्मेन्टमा डिपेन्डेन्ट हुन्छन् भनेर यो इमिग्रेसन भिजाहरूलाई चाहिँ कन्ट्रोल गरेको वा होल्ड गर्दैछ। ओके, त्यही भएर तपाईँहरूले चाहिँ सकेसम्म गभर्मेन्टलाई डिपेन्ड हुन्न भन्ने हिसाबले चाहिँ सुरुमै जब खोजिन्छ, सुरुमै जाने बित्तिकै अनइम्प्लोइमेन्ट हुनु भइन्न भनेर त्यो कमिटमेन्ट खोजेको हो जुन जब अफर मार्फत हुन्छ। र तपाईँ नगइकन युएसएमा नगइकन जब अफर दिनलाई सबै स्पोन्सरको आफ्ना व्यवसाय हुन्छ भन्ने पनि हुँदैन र सबैको पहुँच हुन्छ भन्ने पनि हुँदैन, त्यहाँ सेटल नै हुनुहुन्छ भन्ने पनि हुँदैन, कतिपय एकदमै गाह्रो अप्ठ्यारो अवस्था पनि हुन्छ। र अब स्पोन्सरलाई एकदम पोलाइटली भएर तपाईँहरूले उहाँहरूसँग सहयोग लिनुपर्ने हुन्छ। र यस्तो केसहरूमा तपाईँले आफूलाई, तपाईँ र तपाईँको स्पाउसको चाहिँ जब अफर पहिलो कुरो लेख्ने। ओके, जब अफर भनेको उहाँहरूकै तपाईँले बनाउने होइन, उहाँ यो स्पोन्सरले उतै कोअर्डिनेसन गरेर जुन होटल हुन्छ वा ग्यास स्टेसन, हाम्रो यहाँ किराना पसल भने जस्तो ग्रोसरी सपहरू होइन, विभिन्न सानसानो अर्गनाइजेसनहरू भइरहेको हुन्छ जहाँ चाहिँ जबहरू चाहिरहेको हुन्छ नयाँ मान्छेहरू, त्यस्तोमा त्यहाँ उहाँहरूले अब सोसल कार्ड आएपछि मात्रै जब दिइन्छ भन्ने कुरो र ट्रेनिङ पिरियड यति समयको हुनेछ, यसपछि उहाँहरूलाई पर आवर यति डलर दिइनेछ भनेर लेख्ने र त्यसपछि कति समयको लागि जब दिने वा कुन टाइममा उहाँहरूले काम गर्नुपर्ने हुन्छ, यस्ता कुराहरू खुलाएर लेख्नु होला। माथि कम्पनीको नाम, ठेगाना, होइन, डेट हुन्छ, यो डिटेलहरू जुन जब अफरको हुन्छ, एउटै स्याम्पल यही हुनुपर्छ भन्ने होइन, एउटै गऱ्यो भने त फेक गऱ्यो भन्ने कुरो हुन्छ। त्यो भएर जे छ त्यहाँको ट्रेन्ड स्टेट अनुसार फरक हुन्छ। ओके, त्यो बनाउनुहोस्। हस्बेन्ड र वाइफ भनेको छ, यसरी तोकेको छ, हस्बेन्ड वाइफमै दुइटैलाई छुट्टा छुट्टै सेपरेट बनाउनुहोस्। ओके, फाइनेन्सियल प्लान तपाईँको तर्फबाट फाइनेन्सियल प्लान देखाउन सक्नुहुन्छ। मैले नेपालबाट लाँदा यति लान्छु, म युएसए गएर त अब मेरो स्पोन्सरले यति समयको लागि मलाई चाहिँ हेल्प गर्नुहुन्छ, ओके, अकोमोडेसनमा, ओके, लजिङ, फुडिङ वा अन्य चिजहरू आफैले कति व्यवस्था गर्न सकिन्छ। म यसमा मेरो इङ्ग्लिस राम्रो छ, मैले उहाँ जब पनि पाएको छु, जब अफर छ, म यति यति डलरको मैले यो पनि जब पनि गर्छु। ओके, र त्यसपछि तपाईँले अन्य साथीभाइहरू ब्याकअपमा केही समस्या छ भने त्यो उहाँले पनि हेर्नुहुन्छ, स्पोन्सरले पनि हेर्नुहुन्छ भन्ने खाले एउटा, अनि दुइटै बुढाबुढी स्किलफुल छौँ, हामी ट्रेनिङ लिएका छौँ, ओके, जब गर्छौँ भन्ने खाले वा यस्ता खाले कुराहरू तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ। र तपाईँको स्पोन्सरको तर्फबाट पनि, ओके, अब तपाईँलाई अलिकति डाउट लाग्यो, अझ एडभान्स बनाउँछु भन्नुहुन्छ भने I-34 भन्ने फर्म, I-34 form भन्ने, I-134 भन्ने फर्म पनि तपाईँले भरेर स्पोन्सर थ्रु चाहिँ त्यहीँनिर तपाईँले पाएको जब अफर अनुसार डिस्क्रिप्सन लास्ट लास्ट पेजमा चाहिँ उनीहरूले यहाँ युएसमा आएर यो यो कम्पनीमा यसरी जब गर्छन्, बाँकी रहेको मैले फाइनेन्सियल पनि उहाँहरूलाई एसिस्ट गर्छु भनेर भन्नु। अब यो फर्म भरिदिनु भन्नुहुन्छ भने welcome letter नै एडभान्स लेभलमा लेखेर उहाँहरूको जब यस्तो यस्तो कम्पनी जुन जब अफरको कुराहरू छ त्यसलाई कन्ट्राभर्सल नहुने तरिकाले त्यही नै त्यही ल्याङ्ग्वेज सेम सेम ल्याङ्ग्वेज मिलाएर welcome लेटरमा कुरो खुलाएर दुइटै बुढाको यो हुन्छ, बुढीको यो हुन्छ, जब यति यति समयको यसरी गर्छन्, पालो पालोसँग गर्छन्, उहाँहरूको चाइल्ड पनि हामीले केयरिङ गर्ने तरिकाले वा हामी पालो पालो मिलाएर गर्छन् वा उनीहरूले सिफ्ट बेसमा काम गर्छन्, उनीहरूको ट्रान्सपोर्टेसन यसरी गरिन्छ भन्ने खाले त्यो कुराहरू खुलाएर जो स्पोन्सर हुन्छ उहाँहरूले गर्नुभयो भने पनि त्यो अझ राम्रो हुन्छ, welcome लेटरमै खुलाइदिनु भयो भने पनि। ओके, मैले तिनवटा कुरा भने, एउटा जब अफर एकजना व्यक्तिको छ भने एकजनाको, नत्र दुइटै बुढाबुढीको, र स्पोन्सरको तर्फबाट पनि उनीहरू फाइनेन्सियल प्लान जस डिपेन्डेन्ट हुन्नन् भन्ने कुराहरू होइन, युएसमा आएर फाइनेन्सियली जस इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुराहरू भने तपाईँ आफ्नो तर्फबाट पनि इन्डिपेन्डेन्ट हुन्छु फाइनेन्सियली भन्ने कुराहरू प्लान सिट हाल्न सक्नुहुन्छ। र आजको इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोधिएको थियो यो बारेमा पनि धेरै साथीहरूले सोध्नुहुन्छ। र आजको इन्टरभ्यूमा डिएस नयाँ बच्चा जन्मेको केस थियो जुन डिभी भरिसकेपछि, ओके, र फर्म भरिसकेपछि DS 260 अब रिओपन पनि सेकेन्ड लेटर आएपछि भएको हो, थाहा छ तपाईँहरूलाई। डिएस रिओपन चाहिँ अलिकति टाइट छ, अहिले अलिकति खुल्न गाह्रो थियो, तर पनि उहाँहरूले रिक्वेस्ट गरिराख्दाखेरि उहाँहरूले नयाँ बच्चा हाल्नुभयो र मेडिकल पनि गर्नुभयो अनि मेडिकलमा पनि लानुभयो र यही अन्तर्गत भिजा एप्रुभ पनि जस आजकोमा चाहिँ नर्मली अरू एक्स्ट्रा डकुमेन्ट चाहिँदैन भन्नेमा उहाँहरू हुनुहुन्छ भने अब मोटामोटी हेर्दै गर्दाखेरि आज जस मेजोरिटी चाहिँ डकुमेन्ट नपुगेको छ र त्यो डकुमेन्ट नपुगेमा जब अफर पुगेको छैन भने केही झन्डै झन्डै 60% जस्तो साथीहरूलाई नपुगेको, अझ बढी भनौँ 65सम्म जान सक्छ यो डाटा, 65%लाई चाहिँ आज डकुमेन्ट पुगेन है, जब अफर फाइनेन्सियल प्लान तिम्रो पुगेन है भनेर भनिएको छ। जबकि उहाँहरूसँग कसैसँग त उहाँहरूसँग भएको जब अफर पनि थियो र यो चाहिँ मैले ल्याएको छु, मैले देखाउँ भनेर भन्दा उहाँ यो नै हो नि भनेर देखाउँदा पनि उहाँहरूले चाहिँ ब्याङ्क थ्रु हालिदिनुहोस् भनेर भन्नुभएको छ। ओके, अब भनेपछि ब्याङ्क थ्रु नै उहाँहरूले फेरि पुनः हाल्नुपर्ने हुन्छ। र आजको इन्टरभ्यूमा सोधिएका प्रश्नहरूमा अधिकांशलाई सामान्यतया नाम थर सोधिएको छ र स्पोन्सरसँगको सम्बन्ध अनि कहिले जानुभएको यो कुरा अलिकति फरक छ, स्पोन्सर कहिले जानुभएको यो कुराहरू एकदम महत्त्वपूर्ण छ र बच्चाहरू कतिवटा छन्, स्पोन्सर अलि एजेड हुनुहुन्छ भनेर पनि भनिएको छ। र अनि तपाईँको बच्चाको नामहरू, तपाईँको नाम, ओके, अनि त्यसपछि आयो तपाईँ अहिले के काम गर्दै हुनुहुन्छ, कुन कुन देश जानुभएको छ र अमेरिका गएर के काम गर्ने, यो चाहिँ एकदम सबैलाई सोधिएकोमा चाहिँ एकदमै छ धेरैजसो। अनि तपाईँलाई इङ्ग्लिस कतिको आउँछ, कस्तो छ तपाईँको इङ्ग्लिस, यो पनि पछिल्लो आजको इन्टरभ्यूमा धेरैलाई सोधिएको प्रश्न। ओके, बिचमा सुरुमा इङ्ग्लिसमा बोल्छौ वा नेपालीमा बोल्छौ भन्नुभन्दा पनि बिचमा आएर चाहिँ युएसमा तपाईँ काम गर्नुहुन्छ भन्दा तपाईँको इङ्ग्लिस कस्तो छ भनेर सोधिरहेको छ, इङ्ग्लिस ठिक छ गुड छ भनेर भन्दै गर्दाखेरि इङ्ग्लिसमा रिप्लाई दिइराखेको मान्छेहरूको छ, तर बिचमा गएर इङ्ग्लिस राम्रै छ कन्टिन्युसली भन्नेको मान्छेको चाहिँ जस उहाँहरूलाई चाहिँ डकुमेन्ट अरू एक्स्ट्रा चाहिँदैन भन्ने हिसाबकै छ अहिलेसम्ममा। भने युएसमा के काम गर्नुहुन्छ भन्दा म युएस आर्मीमा जोइन गर्छु भन्ने साथीहरू पनि हुनुहुन्छ यो लटमा र उहाँहरूलाई पनि एक्स्ट्रा डकुमेन्ट मागेको छैन। ओके, भर्खरको यङहरूलाई। र अब जनरली अनि बच्चाहरूको नामको कुराहरू भइहाल्यो। ओके, र धेरैजसो डिभीको चाहिँ अब यो खुल्ने बित्तिकै तपाईँहरूलाई चाहिँ हामीले भिजा कलेक्सनको लागि चाहिँ हामी बोलाउनेछौँ, पासपोर्ट कलेक्सनको लागि चाहिँ यहाँलाई मेल पठाउनेछौँ भनेर भनिएको छ। विशेष समयको लागि विशेष धन्यवाद, नमस्कार।